प्रकाशित गरेको छ। अनि अब यो सम्पदालाई मिश्रित कार्यविधि हिसाबले धेरै ठाउँमा यो टेन्डर प्रक्रियाको विरोध भएको कारणले गर्दा क्याबिनेटमा हामीले पठाएको पनि धेरै भयो, फेरि घचघचाइराखेका छौँ। त्यो मिश्रित कार्यविधि भयो भनेदेखि कुनै ठाउँमा केही ठुल्ठुला सामग्रीहरू टेन्डर गर्ने, तर परम्परागत शैलीका जुन दक्ष मिस्त्रीहरू चाहिन्छन् त्यसलाई चाहिँ यो अमानतमा पनि लिनुपर्ने हुन्छ। त्यस्तो कार्यविधि बनाएर क्याबिनेटमा पठाएको छौँ, ताकि त्यो भयो भने सम्पदामा अहिले काष्ठमण्डपदेखि लिएर थुप्रै ठाउँमा जुन विवाद देखिएको छ त्यो विवाद समाधान गर्न सजिलो हुन्छ। र यो सम्पदा बस्तीलाई थप प्रोत्साहन पनि हामीले गरेका छौँ। विशेष गरी काठमाडौँ र केही सहरहरूमा जुन थप सम्पदा बस्ती छन् त्यो सम्पदा बस्तीहरूलाई हामीले जोगाउनु पर्नेछ। हाम्रो पर्यटनबाट आउने आय र विदेशीहरू आउने घुम्ने ठाउँ पनि त्यही नै रहेछ। विशेष गरी यो गोकना, बुङमती र साँखुको लागि र दोलखाको भीमसेन बजार, गोर्खाको दरबार क्षेत्र र नुवाकोटको संरक्षित दरबार क्षेत्रको घरहरूलाई हामीले थप 50,000 दिने भनेर अस्ति निर्देशक समितिबाट पास भएको छ। तर उहाँहरूलाई के शर्त छ भने त्यो घरको आकृति पुरानो संरचनाहरू देखिनु पर्यो, पुरानो संस्कृति झल्किने हुनु पर्यो, त्यस्तो बनाउँदैछ। त्यसपछि यो प्राथमिक विद्यालयलाई हाम्रो अहिले शिक्षाको साथीले पनि भन्नुहोला, यो धेरै जसो उपभोक्ता समितिबाटै मार्फत गर्न सक्यो भनेदेखि चाँडो हुन्छ। तर यो सबभन्दा बढी पुनर्निर्माणमा प्रगति देखिएको विद्यालयको क्षेत्रको हो। र यो नयाँ नगरपालिका के भइदियो भने यो नयाँ नगरपालिका बनाइयो र थुप्रै यो हाम्रो सामाजिक संरचना अनुसार गरिबहरू, विशेष गरी दलितहरू त्यो नगरपालिका वरिपरि बस्ने। अब उहाँहरूलाई अहिले नगरपालिकामा ल्याइदियो। नगरपालिका ल्याउँदाखेरि नगरपालिकाको स्थानीय स्वायत्त ऐन अनुसार घर जग्गाको नक्सा पास गर्नुपर्छ त्यहाँ। अब त्यो बनाउनलाई फेरि पैसा लाग्छ, जुन हिजो अस्ति पत्रिकामा पनि आएको थियो, त्यही हो त्यो बनाउनलाई पैसा लाग्ने। त्यसकारण त्यस्तोलाई हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग मागेर अहिले 27वटा नगरपालिकामा निःशुल्क त्यस्ता व्यक्तिहरूको नक्सा बनाइदिनको लागि काम सुरु भइराखेको छ। सिन्धुपाल्चोकदेखि अनि काभ्रेदेखि अरू जिल्लामा पनि अब स्थापना हुँदैछ। र यो कानुनी तथा अन्य बाध्यताको अवस्था बाहेक अनुदान लिने चाहिँ समय हामीले तोकेका छौँ सबै यो 2075 असारसम्म। यो विपन्न वर्ग, एकल महिला, अपाङ्गता भएका व्यक्तिको सूची तयार गरी विशेष कार्यक्रम जुन अघि नै मैले भने उहाँहरूलाई घर बनाउन सहयोग गर्ने खालको विशेष कार्यक्रमहरू हामी गर्छौँ, ताकि यस्तो वर्गहरूले चाहिँ यो डेडलाइनमा पनि किस्ता आफ्नो मिट गर्न सकोस् भनेर सुरु गरिसकेका छौँ। यसको सूची तयार गर्दैछौँ, के कति गाउँपालिकामा त्यस्तो कस्तो वर्ग छ भनेर तयार हुँदैछ। अनि आय आर्जनका विशेष कार्यक्रमहरू जोखिम बस्ती स्थानान्तरणको लागि 56वटाको चाहिँ हाम्रो सहरी विकास मन्त्रालयले अध्ययन गरेको छ। 5वटा हामी आफै रसुवामा पाइलट भनेर अहिले त्यसको चाहिँ प्लानिङको लागि कन्सल्टेन्टहरू खटिएका छन्। त्यो चाहिँ हामी पाइलटको रूपमा चाहिँ प्राधिकरण आफैले गर्छ। र यो जग्गा नभएका विशेष गरी 9420, जसलाई नेपाली समाजमा चलन चल्तीमा सुकुम्बासी भन्छौँ, उहाँहरूलाई थप 2 लाख रुपियाँ दिएर, तर शर्त चाहिँ त्यो बसेको ठाउँ खाली गरिदिनु पर्ने, किन त्यो सरकारी जग्गा हो। अन्यत्र घर जग्गा किन्नुभयो भने 3 लाख रुपियाँ घर बनाउनु र 2 लाख रुपियाँ जग्गा किन्नको लागि दिने भनेको छ। त्यस्तै यो जोखिमयुक्त बस्तीमा बस्ने घर परिवारलाई पनि त्यो ठाउँ चाहिँ आफ्नो स्वेच्छाले सर्न चाहनुभयो भने 2 लाख रुपियाँ थप दिने, होइन सरकारले नै जग्गा व्यवस्थापन गरिदिनुपर्छ भने 3 लाख रुपियाँ पाउनुहुन्छ सबैले। त्यो दुईटा मोडेलमा जाँदाखेरि कुनै कुनै गाउँहरू एउटा अथवा दुईटा घर मात्रै सार्नुपर्ने खालको छ। त्यो एउटा दुईटा घरलाई ल्याएर फेरि अर्को ठाउँमा राख्दाखेरि सरकारलाई करोडौँ खर्च हुने भएको हुनाले 2 लाख रुपियाँ दियो भने उहाँहरूले आफूले चाहेको ठाउँमा जग्गा किनेर 3 लाख रुपियाँमा घर बनाउन सक्नुहुन्छ। त्यो कार्यविधि र त्यो निर्णय पनि मन्त्री परिषदबाट आएको छ। यस हिसाबले चाहिँ हामी अब आउने वर्षमा यसरी अगाडि गरेका छौँ। त्यसबाहेक हामी डेडलाइनहरू फिक्स गर्छौँ। अब समस्या मैले भने एक वर्ष हामी ढिलो छौँ। अब समस्या भनेको सबभन्दा ठुलो दक्ष जनशक्तिकै छ। अहिले चाहे पुरातत्व निर्माणमा होस्, चाहे काठमाडौँमा होस्, चाहे गाउँमा होस्, दक्ष जनशक्ति नपाएर र जनशक्ति नै नभएर चाहिँ निर्माणको काम एकदम ढिलो भएको छ। फेरि हामी यो समानान्तर रूपमा थुप्रै पूर्वाधार चाहिँ गरेका छौँ, सडक पनि बनाएको छौँ, ठुल्ठुला घरहरू पनि बनाएको छौँ कन्ट्र्याक्टबाट। त्यता पनि जनशक्ति जाने, यता घर बनाउन पनि जनशक्तिको कमी भएको हुनाले यो जनशक्तिलाई कसरी परिचालन गर्ने भनेर तालिम त हामी दिन्छौँ। विदेश जाने युवालाई पनि हामीले त्यसमा पहल गरिराखेका छौँ। तर पनि विशेष गरी उच्च पहाड र मध्य पहाडमा युवा जनशक्ति चाहिँ गाउँमा तालिम सञ्चालन गर्दा पनि तालिम लिन आउने पाउने मान्छेहरू कम छ। त्यस कारणले अब त्यस्तो ठाउँमा हुन त अब यो इन्जिनियरहरू, कर्मचारीहरू सबै हाम्रै दाजुभाइ, इष्टमित्र, भतिजा भाइहरू हुन्। अब हामीलाई त के हुन्छ नि, हजुरलाई किन ढाँट्नु, मसँग आएर मेरो छोरा चाहिँ दोलखामा काम गर्छ, यसो काठमाडौँ ल्याइदिनु पर्नु भन्नुहुन्छ, अनि फेरि बाहिर गएर गाउँमा इन्जिनियरै छैन भनेर उहाँले नै भन्नुहुन्छ। फेरि त्यस्तो हाम्रै समाज छ। त्यस कारणले हामी यदि सबै मिलेर चाहिँ यसलाई अगाडि बढायौँ भने यो हामीले फिक्स गरेको डेडलाइनमा पुनर्निर्माणको कार्य सम्पन्न हुन्छ। तर गुजरातको तुलनामा हामी एक वर्ष पछाडि छौँ, अन्यको तुलनामा हामी ट्र्याकमा छौँ। अब पुनर्निर्माणमा धेरै साथीहरूले मिडियामा पनि मैले देख्छु यो हाइटी हुने भयो भने हाइटी हुँदैन, यो हामी दरिलो पनि छौँ, बलिलो पनि छौँ, हामी राइट ट्र्याकमा छौँ। तर हामीलाई सबभन्दा ठुलो समस्या है अहिले चाहिँ जनशक्तिकै छ। तर युवा जनशक्ति यदि गाउँमा प्राप्त हुने हो र तालिमको लागि अहिले हामीले पहिला चाहिँ हामीले अलिकति रकमको चाहिँ अलि इन्फ्लेक्सिबिलिटी थियो, अहिले चाहिँ अर्थ मन्त्रालय हामीले धन्यवाद दिनुपर्छ। पोहोर साल पनि हामीले केही मागेको रकम त पायौँ, तर भने जति पाउन गाह्रो हुन्छ। र अहिले चाहिँ हामीलाई केही फ्लेक्सिबल फन्ड भएको हुनाले हामीले व्यापक रूपमा यस्ता सृजनशीलहरू तालिम कार्यक्रमहरू सञ्चालन गरेर परिचालन गर्छौँ। र म यहाँहरूलाई यो खर्च किन भएन भने अर्थ मन्त्रालयको साथी हुनुहुन्छ, म भन्छु। अब सबभन्दा पहिले त यो संरचना हेर्नुभयो भने प्राधिकरणको ऐन त मैले पहिला नै भने, यो त हामीले बनाएन, यहाँहरूले नै बनाउनु भएको हो। यो यहाँहरूले नै किन त्यस्तो बनाउनु भयो, यहाँहरूले नै उत्तर दिनुहोला। प्राधिकरणको संरचना त संसदले नै पास गरेको हुनाले यसमा हाम्रो केही भएन। पछि चाहिँ यो जुन मैले अघिको संरचना अघिल्लो स्लाइडमा देखाएँ त्यो चाहिँ निर्देशक समिति सम्माननीय प्रधानमन्त्रीकै लेभलबाट पास भएको। अब हामी त्यही फ्रेमवर्कभित्र बसेर काम गर्नुपर्छ, हामी त्यसमा अन्यथा हामीले बोल्न मिल्दैन। त्यसमा यो परिवर्तन गर्ने चाहिँ जिम्मा यहाँहरूकै हो। तर यो जुन संरचना बनाएको छ यहाँहरूले सोचे जस्तो, आँटे जस्तो, गुजरातको जस्तो अथवा पाकिस्तानको जस्तो यो संरचना चाहिँ यहाँहरूले बनाउनु भएन। त्यस कारणले त्यो अहिले त्यो अनुसारको आशा गर्नु पनि हुँदैन। तर हामी चाहिँ म के ग्यारेन्टी दिन चाहन्छु भने यहाँहरूले तोकेको प्राधिकरणको कार्यकालभित्र पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुन्छ। त्यसमा केही पुरातत्वका चिजहरू जुन विशेष गरी त्यसको विशेष कला चाहिन्छ त्यो चाहिँ ढिलो हुन्छ। अब खर्चको कुरा आयो, हामीलाई अहिले पनि लगभग अहिले साथीले देखाउनुहुन्छ ठुलो फन्डिङको ग्याप छ, पैसाको ग्याप छ। तर हामीलाई थुप्रै पैसा दाताको छुट्याइन्छ। दाताले पैसा कसरी दिन्छ सबैलाई थाहा छ। अब कुनै दाताले आफै खर्च गरेर खर्च मात्रै पेस गर्ने हो, म कुनै दाताको नाम लिन्न, कसैसँग अहिलेसम्म सम्झौता भएको छैन। कसैले हामीलाई कार्यक्रमै प्रस्तुत गर्दैन, तर प्राधिकरणको बजेटको शीर्षकमा त्यो रकम देखाइन्छ अनि प्राधिकरणले यति पैसा खर्च गरेन भन्ने हुन्छ। खर्च गर्ने अब कुनै दाताले फलानु जिल्लाको यतिवटा गाविस मात्रै खर्च गर्ने भन्छ, किनभने त्यही नै हामीले सम्झौता गरेका छौँ उसँग, गाली गर्नु त मिलेन। त्यसकारण त्यो फ्लेक्सिबल फन्डिङ नभएको र प्रोजेक्टहरू तयारी नगरिकन त्यसलाई चाहिने पैसा सुरुमै घर बनाउनु त पहिले सायद मोबिलाइजेसन फन्ड दिनुपर्ने होला, नेक्स्ट इयर चाहिँ अर्को पेमेन्ट गर्नुपर्ने होला। तर हामी घर बनाउने पैसा अहिले छुट्याउँछौँ, घर बनाउँदा पहिला इन्जिनियरिङ डिजाइन प्रक्रिया पुरा गरेर जानु पर्यो। त्यस कारणले त्यो बजेट बनाउँदाखेरि वैज्ञानिक रूपले बजेट नबनाएको हुनाले, महत्वाकांक्षी बजेटको फिगर राखेको हुनाले त्यो खर्चको प्रतिशत कम देखिएको हो र अलिकति ढिलाइ पनि भएको, ढिलाइ किनभने जनशक्ति नै अब आउटसोर्सिङ गरे पनि प्राइभेट सेक्टरमा पनि जनशक्ति हुनु पर्यो। त्यस कारणले यो खर्चको प्रतिशत आगामी दिनमा हामी अझ थप बढाउनेछौँ। अब आउने वर्षमा बढ्छ, किनभने विशेष गरी पूर्वाधार निर्माण गर्ने मन्त्रालयको साथीहरूले यहाँ भन्नुहोला, उहाँहरूले टेन्डरिङ गर्नुभएको छ, अब मोबिलाइजेसन पनि जानुभएको छ, अब कार्य सम्पन्न गऱ्यो भने पेमेन्टको फिगर चाहिँ बढी जान सक्छ। र मैले अब पछि त्यस्तो केही आयो भने समस्याको कुरा मैले भने, अब थुप्रै समस्या छन्, त्यो समस्याको समाधान हामी गर्छौँ। र समग्रमा पुनर्निर्माणको अहिले लगभग 1,13,000 जति घरहरू निर्माणाधीन छन्, अघि नै भने, अहिले तथ्याङ्कहरू पनि आउला स्कुलहरूको। त्यस कारणले यहाँहरूलाई म के बनाउन चाहन्छु, भन्न चाहन्छु भने यो भूकम्प गएको क्षेत्रमा पहिला पनि मान्छेहरू टिनका अलिअलि जस्ता राखेर घरले बस घरहरू पहिला पनि थिए, अहिले मात्रै भएको होइन। थाहा छ थुप्रै परिवारहरू पीडामा छन्, दुईटा बर्खा भयो, तेस्रो बर्खा आउँदैछ, त्यो हामी सबै संवेदनशील छौँ। तर निर्माण गर्ने जुन अभियान छ त्यसले गति लिएको छ, हामी समयमै चाहिँ यो पुनर्निर्माणलाई चाहिँ सम्पूर्ण गर्छौँ। हवस्, पछि अब मेरो हजुर
एउटा प्रश्न यही बिचमा खालि मलाई जानकारीको लागि, यो सहुलियत ऋण चाहिँ करिब 15 लाख भन्ने एउटा भएको थियो, अर्को 15 लाख सहुलियत ऋण दिने कुरा थियो नि नम्बर 1।
के हजुर
अर्को भनेको सर्वपञ्चिस, अर्को चाहिँ त्यो 2 लाख चाहिँ स्वरोजगार कि 2 लाख कि 3 लाख प्रधानमन्त्री, त्यसको चाहिँ के भइरहेछ?
3 लाख, 3 लाख, 3 लाख चाहिँ अब यो चाहिँ होइन, अब यहाँहरूले राष्ट्र ब्याङ्कलाई पनि बोलाउनु भएको भए राम्रो हुन्थ्यो।
घोषणा भएर जम्मा जम्मै 8 लाख पाउने भयो भन्ने भएको थियो।
अब नेपाल सरकार अर्थ मन्त्रालय बनाउने कार्यविधि हो, कार्यविधि चाहिँ दुइटैको लागि तयार भएको छ। हामी धेरै पटक प्रयास गरेर अर्थ मन्त्रालयले क्याबिनेटले पास गरिसक्यो, 3 लाखको सामूहिक ऋण लिने पनि पास गरिसक्यो। अब यो निजी ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरूलाई चाहिँ ल्याएर यिनीहरूलाई परिचालन गरिदिने काम चाहिँ
एउटा 3 लाखमा त निर्व्याज होइन र?
सामूहिक निर्भर हजुर त्यसको जमानी त्यसको कार्यविधि प्राधिकरण र अर्थ मन्त्रालय मिलेर क्याबिनेटबाट स्वीकृत भइसकेको छ।
त्यही त। जम्मा।
यसको कार्यान्वयनको लागि राष्ट्र ब्याङ्कलाई पठाइएको छ। अब यो केन्द्रीय ब्याङ्कको जिम्मेवारी पर्छ, किन कमर्सियल ब्याङ्कले हामीले भनेर चाहिँ मान्दैनन् र यो चाहिँ केन्द्रीय ब्याङ्कलाई नेपाल सरकारले कमर्सियल ब्याङ्कहरूलाई अनुरोध गरिदियो र त्यो चाहिँ सहजीकरण गर्यो भने मात्रै हुन्छ, नत्र प्राधिकरणको निर्देशन चाहिँ कमर्सियल ब्याङ्कले मान्दैनन्, त्यो चाहिँ हामीले दिए भने। त्यस कारणले कार्यविधि हाम्रो जिम्मा अनुसारको चाहिँ सम्पन्न भएको छ। यसमा
प्रधानमन्त्री समेत भएको निर्णय हो नि त होइन?
प्रधानमन्त्रीले अब क्याबिनेटले पास गर्यो भने त प्रधानमन्त्री समेत भयो।
कति प्रतिशतलाई कति बजेट बाँड्नुभयो ट्याक्कै भन्नुहोस् न अहिले।
हस्, त्यो पछि पछि।
अहिले त्यो डिटेल फिगरहरू हामीसँग आउँछ। हवस्, धन्यवाद।
धन्यवाद, विशेष धन्यवाद मान्य सदस्यहरू।
अब हाम्रो सहसचिवले।
ठिक छ। यस बिचमा यो पुनर्निर्माणमा एउटा पुनर्निर्माण प्राधिकरणको हिसाबबाट र आफै आफै पनि पुनर्निर्माणमा लाग्ने पनि भयो, पुनर्निर्माण प्राधिकरण पनि भयो र सँगसँगै खास गरिकन यस बिचमा पुनर्निर्माणको काममा एउटा चर्चा र त्यसलाई एकदम छिटो छिटो सम्पन्न गर्नुभएको धुर्मु सुन्तली फाउन्डेसनको साथीहरूलाई पनि हामीले बोलाएका छौँ। खास के भने नि उहाँहरू सिम्बल हो, त्यो त्यसरी छिटो सकिने कि किन नसकिने भन्ने कुरा हाम्रो डिस्कसन पनि भएको थियो होइन। कहाँनिर हाम्रो ल्याक छ, कहाँनिर यो समस्या, त्यस कारणले आज हामीले उहाँहरूलाई पनि बोलाएका छौँ। म सबैभन्दा पहिला सीताराम कट्टेलजी, प्रेमजना घिमिरेजीलाई बैठकमा स्वागत गर्न चाहन्छु र यहाँ प्रेजेन्टेसन भइसकेपछि तपाईँहरूको विचार चाहिँ हाम्रो समितिमा राख्ने तपाईँले अवसर पाउनुहुनेछ र हामीले त्यो चाहिँ मौका दिनेछौँ र हामीले तपाईँहरूको कुराहरू पनि सुन्नु छ र सुनाउनु पनि छ। मानिसहरू।